हेर्नु है।
टिप्नुहोस्, टिप्नुहोस्, टिप्नुहोस्।
चरा उडेको वा। स्याउको छ है, स्याउको पुरै यस्तो हेर्नु है। यो हुम्ला जुम्लाको स्याउ रे। हाम्रो दिदीले फेरि केरा किन्ने हुन्छ। हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ? हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 7 बजेको छ। अनि धेरै दिनपछि भेट्न पाएँ हजुरहरूलाई, धेरै धेरै खुसी छु म। अनि आज चाहिँ हामी कहाँ जान लाहौँ भन्दाखेरि अहिले घोगी टिप्न जान लाहौँ उहाँ दिदी र म। हेर्नुहोस् है,
अझ अझ अलिकति यो खला नभएको।
दिदी फेरि खतरनाक तरिकाले सुत्नु भयो। आजभोलि चाहिँ म माइत आएको, के भन्छ अरे, मेरो हातलाई सन्चो छैन नि त, त्यही भएर म माइत आएको छु। अनि बस्छु होला अलि दिन। अनि हजुरहरू मेरो रेगुलर भिडियो हेर्ने साथीहरू, अनि फेरि नहेर्ने साथीहरू पनि, अनि फेरि बाहिरको साथीहरू, अनि नेपालकै साथीहरू सबैलाई धेरै धेरै सम्झना है। अनि आज म घोगी कस्तो हुन्छ हजुरलाई देखाउँछु है त। हामी चाहिँ अब बिहान बिहान टोकरी उठाएर लाग्यौँ होइन। पारी दिदी चाहिँ आउँदै हुनुहुन्छ। हाम्रो घाम अझै लाग्ने बेला भएन, हेर्नु है।
यहाँ साग छ कति राम्रो।
हेर्नु है साथीहरू, हाम्रो उता माइत चाहिँ उता हो होइन, उता बाटोतिर। अनि यो चाहिँ एउटा अङ्कलले यतातिर तरकारीहरू लाउनुहुन्छ कि, यहाँ केराहरू थुप्रै लाउनु भयो हेर्नु त, केराहरू थुप्रै छ। अनि यहाँ अङ्कलको घरको फुल चाहिँ हेर्नु त, अङ्कलको यहाँ बारीको फुल, उहाँले चाहिँ कस्तो राम्रो फुल लाउनुहुन्छ। कति बिरुवा लगेको छु यहाँबाट, उहाँले पनि लिनुहुन्छ। हेर्नु त टिटिक। अनि यहाँ नि एउटा फुल छ हेर्नु त, मलाई चाहिँ फुल कस्तो राम्रो लाग्छ कि। अनि अरू फुल थुप्रै छ, म देखाउँछु ल हजुरहरूलाई यहाँको फुल। अनि कस्तो राम्रो हुनुहुन्छ कि अङ्कल चाहिँ जति मागे पनि दिनुहुन्छ कि हामीलाई चाहिँ। यो फुल चाहिँ हाम्रो घरदेखि ल्याउनु भएको, उहाँले जगाइसक्नु भयो नि त। यो कस्तो राम्रो हुन्छ हेर्नु, ए कति क्रिम कलरको। यस्तै छ साथीहरू, हामी चाहिँ अब बाटोमै छौँ। केराबारी देख्नुहुन्छ पछाडि, अब उतै भेटौँ ल। तराईमा चाहिँ साथीहरू निउरा चाहिँ यसरी पाइन्छ है साथीहरू, हेर्नु त यो तराईको निउरा है, मसिनो हुन्छ, पहाडको जस्तो मोटो त हुँदैन होइन। हेर्नु त, यो चाहिँ जमुना भन्छ यतातिर, माथि रुखमा थुप्रै छ, थुप्रै थुप्रै थुप्रै। दिदीले मलाई टिपेर दिनुभयो यहाँ। यो चाहिँ जमुना हो, यसो जमुना भन्छ। अब सहरतिर त अब किनेर होइन, किनेर अब खान पर्यो, यहाँतिर त फ्रीमा हेर्नु त, अङ्गुर जस्तै हुन्छ सेम। उतातिर बुट्टामा कति धेरै छ है। यो चाहिँ यहाँतिरको खोला है, यो चाहिँ बर्खामा चाहिँ ठुलै आउँछ, अरू बेला पनि बाह्रै मास फेरि आइरहेको छ कि यो चाहिँ। हेर्नु त यहाँ बाँध लगाएको छ। साथीहरू हेर्नु यतातिरको निउरो यस्तो यस्तो गरिकन हुन्छ होइन।
नाना मेन कता बे बुची?
ngamin कता कता थामाले बे nga बाबुराई nga नानाराई मा नैड्याङ र।
मा निदान कता दे ना बाबु आमा र पनि जन्मेको पनि मिन मिन ना माना ध्यान रोक्छ कता।
अह मा नैड्याङ र नि। आदे आदे आदे
पर बे निदान बे।
ngaलाई त थामाले ओ आको रङ साकिटाउ निउरा लिजे ngन कटला ngन ngaटी डेली जे रङसा कटला चाव चाव
टिटे ngaली जे हल्के। लागा निउरा टिटे कताङ ये नाने सही कता जेने बुची।
कटानी येने बे जिएने बे बुची जिएने नाना जिएने
चिप जे जेने हल्के नि।
चिप जै दे जिएने बे आगा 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 रङसा आगा आगा कटला कटला घेवो कटला घेवो अ बे रङसा कटला घेवो घेवो।
जाङा जाङा जम्मा चाओ सती जे लाङ दे जेन ह बुची। बन चाटी दे ननि जे बुची।
ए हेर्नु है साथीहरू, मैले घोगी टिपिरहेको छु अहिले, यति भेटाएँ, निउरो टिपेर भ्यायौँ, अब फेरि घोगी टिप्दैछौँ। हेर्नु त, यी घोगी चाहिँ यसरी खोलामा पाइन्छ है साथीहरू, यसरी मेहनत गर्नुपर्छ कि मेहनत, होइन पारू दिदी?
हजुर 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 हजुर।
यी हेर्नुहोस् यी।
भेटाउनु भएछ, भेटाउनु भएछ।
हेर्नु है साथीहरू, मैले अघिदेखि यति बनाइसकेँ है। हेर्नु त, मैले त मेहनत फेरि एकदम गर्छु नि यस्तो कुरामा। फेरि हेर्नु, यस्तो खोलामा टिप्नुपर्छ होइन। यी ओइ उठेर देखाइदिनु त दिदी, उठेर यहाँ कति धेरै छ हेर्नु त। हेर्नु है, मैले एकैचोटि कति टिप्छु हेर्नु है। यी यति
टिप्नुहोस् टिप्नुहोस् टिप्नुहोस्। के जति हो त्यो घोत्रे गर्ने भ्यागुताले त होइन,
जमुना हो कि जमुना हो,
घोत्रे गर्छ त, डराउनु दिएर छ।
जमुना हो, जमुना जमुना। कति डराएको हो तपाईँ यत्रो ऊ भएर पनि।
कहाँ भ्यागुता होला, भोक्रो होला, भोक्रो भोक्रो भन्ने थाहा छैन होला।
यी हेर्नु त साथीहरू,
ए थुप्रै भेटाउनु भएको छ त सोल्टिनाले त।
हेर्नु यी
ल ल हुन्छ, टिप्नु होला धेरै। सोल्टिनाले पनि अलि नडराइ नडराइ टिप्नु होला।
किन डराउने हो र, मलाई त डर लाग्दैन कि।
कता टिप्छु भन्दा कता फुल आउला र त्यही डर छ।
छैन हो छैन, त्यस्तो डराउनु पर्दैन।
त्यो पनि चारवटा रहेछ,
हेर्नु है साथीहरू, मैले फाइनली यता यो खोलादेखि घोगी उता तलदेखि टिप्दै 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 आएको, यति घोगी बनाएँ।
कोही कोही त छैन त यी हेर त
दिदीलाई चाहिँ उल्टी आउने आउने जस्तै हुन्छ अरे होइन यस्तो हेर्दाखेरि चाहिँ, तर म चाहिँ खान्छु फेरि, यो त फालिदिनु हो। यी हेर्नु त घोगी, यो घोगी खाएर अनि दिदीले जमुना पनि टिपेर ल्याउनु भयो नि त। यी जमुना कहाँबाट टिपेर ल्याउनु भएको?
तल।
अब चाहिँ हामी खाना बनाउनु जाने हो। यो घोगीलाई चाहिँ ऊ हुन्छ कि, यो घोगी चाहिँ फेरि एकै दिनमा टिपेकै दिनमा खान मिल्दैन, एक दुई दिन अब कति कहिले खाने हो, एक दिन राखेर खाने आ गरेर बस्छ।
यहाँ हेर्नु साथी हो, टाउको निकालेछ यी, टाउको निकालेछ यहाँ
हेर्नु त यहाँ चरा उडेको, वा हेर्नु त धानबारीमा चरा बसेर के खाइरह।
बस्यो।
ओहो, हामी चाहिँ अहिले फाइनल्ली घर भएको ठाउँमा आइपुग्यौँ। हाम्रो घर चाहिँ उ त्यहीँनिर हो। अनि हेर्नु त यो अङ्कलले खुर्सानी लगाएको ठाउँ। ओहो, खुर्सानी पाकेर हेर्नु त, हेर्नु त, हेर्नु त। भात पकाइयो आमा?
छैन।
आमाले चाहिँ भात पकाउँदै है यहाँ, हेर्नुहोस् है गाइजहरू। यो अर्को हिरोनी चाहिँ यहाँ आइपुग्नु भयो।
के गरेर के दिन जान्छ?
देख्नुभयो, सुन्नुभयो? अघि लिएको निउरा चाहिँ यहाँ कलाएर काटेछौँ होइन। अब चाहिँ दिदीले चाहिँ उहाँ के गर्दै हुनुहुन्छ त हेर्न जाऊँ ल। गाह्रो भयो कि गाह्रो फुल छ यहाँ, यस्तो माटो पिठो हालेर राख्ने हो कि। दिदीले चाहिँ घोगी धुँदै हुनुहुन्छ है।
कति खान्छस्
म चाहिँ वहाँदेखि आएर नुहाएर अब खाना दाल पाक्यो, भात पाक्यो, अब तरकारी पकाउनु छ त्यही निउराको। यही धोएर लिएछु मैले। हाम्रो बाहुबली आउँदै हुनुहुन्छ है, बाहुबली दुईटा बाल्टिनमा पानी बोकेर बाहुबली आउँदै हुनुहुन्छ है। म चाहिँ यहाँ बसेको छु है गाइज। ल नि तपाईँले भिडियो गराइदिनु, म राखिदिन्छु यहीँ बसेर। अब चाहिँ यो यसरी होइन, यो घोगीलाई यहाँ राख्ने। अहिले साँझ बनाएर खानु पर्ला है, भोलि कसले कुर्छ होइन।
हुन्छ
यसरी यहाँ यसरी खनाउने होइन, पानीमा खनाएँ मैले अब होइन त, यहाँ पानीमा खनाएँ। अझै धेरै पानी राखिदिन्छु, अनि अझै धेरै पानी राखिदिन्छु। अनि म अब माथिदेखि हल्का हल्का पिठो राखिदिन्छु कि यो भित्र खाएको यो खोप्टो पो परेछ होइन, एउटा मरेको परेछ कि। अनि यो फेरि भित्र आफूले बालुवा खाएको हुन्छ नि त, त्यो फेरि निकालेर बस्छ यिनीहरूले, त्यही भएर।
पिठो अलि हाल्न।
अहिले चाहिँ हामी घरको काम सकेर बजार आयौँ है। बजार चाहिँ यता यस्तो छ होइन, यता फेरि माछाको छ, बिचरा माछा कस्तो गरिरह। बजार चाहिँ यता त थुप्रै छ बजार चाहिँ। अब घर जाने हो हामी, अब घर जाने बेला नि भयो, अरू काम थियो। केटीहरूको फेभरेट चिज बन्दैछ है बजारमा। यहाँ आउनुभयो दिदी फेरि फेभरेट चिज खान। यहाँ अगाडि छ तर पानी बनेन, आन्टीले बनाउँदै हुनुहुन्छ। चन्डु फेरि मक्खै छ कि मक्खै फेरि हेर्नुहोस्।
त्यहीँ राख्यो भने हुन्छ। त्यहाँ राख्यो भने हुन्छ। ठिक भयो नानी पानी।
यहाँको बजारहरू चाहिँ यस्तो छ, यता पनि यता। अनि म चाहिँ उहाँ दिदीलाई बसालेर मैले हजुरहरूलाई बजार निकालिदिन आएको के।
यता पनि हामीलाई पनि है।
ऊ भैया हेर्नु है ल,
सस्तोमा आउनु होला।
सस्तोमा पाइन्छ अरे ल, आइदिनु भैयाको दोकानमा। राम्रो राम्रो छ सामान चाहिँ। हाम्रो दिदी चाहिँ फेरि उहाँ बस्नुभयो कि फेरि पर्खेर मलाई। यो चाट राख्ने प्लास्टिक लिन जानुभयो कि आन्टीले, त्यही भएर हामी दुइटा चाहिँ यहाँ अड्डिराखौँ कि अघिबाट। अयो कति बेला अब हामी जाने चाहिँ अब थाहा छैन। पानी फेरि पर्न लाग्यो, गाह्रो छ गाह्रो। स्याउको छ है, स्याउको पुरै यस्तो हेर्नु है, यो हुम्ला जुम्लाको स्याउ रे। हाम्रो दिदीले फेरि केरा किन्ने हुन्छ क्या, मालभोग केरा, मालभोगको कि के भन्छ अरे यसको नाम। हाम्रो चाहिँ सामान यहाँ है, अब जाने हो, जाऊँ अलि पर। घरतिरको होइन यात्रा सुरु भयो। यसलाई चाहिँ कलोनी चोक भन्छ, कलोनी। ए हेर्नु यहाँ दिदी फेरि प्लेनमा उड्नु भएको, प्लेनमा सर पाइलट दाइ उता हुनुहुन्छ, को पाइलट। आया। हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे हो। अनि हिजो टिपेर ल्याएको घोगीलाई चाहिँ मैले पिठोहरू दिएर राखेको थिएँ नि त। अनि बालुवा पनि फालिरहेको थिएँ मैले, पानीहरू चेन्ज गरिदिइरहेको थिएँ बिचबिचमा। अनि हेर्नु न पानी परेर हाम्रो घरतिर पानी परेर यहाँ यताउता गर्दा गर्दा खानाहरू बनाइसकेँ मैले। अब चाहिँ खाना बनाइसकेँ, अब मैले घोगी बनाउँछु अनि सँगै बनाऊँ, सँगै खाऊँ है त साथीहरू। आउनुहोस्। मसला युज हुन्छ एकछिनमा भन्छु ल, सबै मैले रेडी गरिसकेको छु। हाम्रो घोगी चाहिँ हेर्नु त यस्तो पानीमा यसरी तैरेको चाहिँ यो मरिसकेको हो होइन। यो चाहिँ खाँदाखेरि यस्तो भएको छ है। यो घोगी चाहिँ यति भएको छ अहिले। म चाहिँ यसलाई नलमा पखाल्न लिएको छु। हाम्रो नल चाहिँ यस्तो छ होइन। चाहिँ मैले घोगीलाई धोएर सफा गरेर लिएर साथीहरू हेर्नु त यतिको सफा चाहिँ हुनु पर्यो है।
यसको चाहिँ पछाडिको भाग यसरी काट्ने ल साथीहरू।
यसको मसलाको लागि चाहिँ सुरुमा चाहियो प्याज, अनि फेरि हरियो खुर्सानी भए पनि हुन्छ नभए पनि हुन्छ, तर बास्ना चाहिँ मिठो आउँछ हरियो खुर्सानीले होइन। यो चाहिँ फेरि स्पेसल गराउनको लागि चाहिँ के भन्छ अरे जिराको र अनि जिरा लसुन अनि फेरि खुर्सानीको पेस्ट है, रातो खुर्सानीको। अनि यो फेरि हाम्रो मैले चाहिँ यसमा दालचिनीको पत्ता एड गरेँ अनि तेजपत्ता राखेर साथीहरू खुर्सानीलाई पुऱ्याउन राख्ने है। अब यो हाम्रो यो लसुन अनि जिराको अनि खुर्सानीको पेस्टलाई यसरी तेलमै खुराउने है। तेलमै खुराएन भने चाहिँ यो पाक्दैन नि त, अनि अलि यसको स्वाद ल्याउनलाई चाहिँ तेलमै यसरी खुराउनु पर्छ है साथीहरू। यसरी चाहिँ यसलाई पाक्न छोड्ने दिने। हाम्रो चाहिँ यो मसला पाक्दैछ है, रातो रातो भएपछि चाहिँ राम्रो हुन्छ हौ। अब चाहिँ हामीले यसमा बेसार राख्ने, बेसार पछि राख्यो भने हुन्छ नि त, फेरि अलि हस्को आउँछ नि त, त्यही भएर पहिल्यै राख्ने है साथीहरू। लो फ्लेममा पकाए जस्तै हो कि यो चाहिँ, फेरि लो फ्लेममा पकाउनु पर्यो मसलाहरू चाहिँ। अब चाहिँ यो घोगीलाई राख्न गइरहेको छु है हेर्नु साथीहरू। घोगी राखिसकेपछि हामीले सबै मसला राख्यौँ। अब नुन राख्ने, नुन स्वाद अनुसार नुन राख्ने होइन। कुखुरा पनि आउँछ क्या फेरि। पानी चाहिँ हाम्रो धेरै छ कि फेरि, पानी राखेर अब ढाकिदिने एकछिनसम्म। अब चाहिँ पाकेर यत्तिकै हुन लाग्यो भने चाहिँ यो टमाटरको पेस्टलाई राखिदिने होइन, राखेर चलाउने। यसले के हुन्छ भने चाहिँ मसलाहरू अलि बढी ग्रेभी जस्तो देख्छ अनि अलिक बढी मसलाहरू भित्रभित्र जान्छ नि त। 10 मिनट लाग्छ होला हौ अझै। हाम्रो घोगी चाहिँ अहिले यस्तो मसलादार भएर प्लेटमा बसेछ है। अब म यो घोगीलाई खान्छु होइन। यो चाहिँ यसरी खाने हो, यसरी पहिला यताबाट तान्ने अनि पछि फेरि यताबाट। गाह्रो हुन्छ हौ खान त, मिठो भयो। मैले तान्दा आउँदैन आउँदैन, के भएको साथीहरू? तपाईँले पनि ट्राई गर्नु ल घरमा,